नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। कोशी नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले फेरि आन्दोलन सुरु गरेको छ। समितिले कोशी प्रदेश नाम खारेज गर्न माग गर्दै 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने भएको छ। आगामी दिनमा थप आन्दोलनका कार्यक्रमहरूको घोषणा गरेको छ। यो समाचार आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। संघर्ष समितिले 10 चैत्रसम्म कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्रीको कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएको छ। तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँग सहमति भएपछि शान्तिपूर्ण गतिविधि गर्ने बताएको पहिचान पक्षधरले सार्वजनिक कार्यक्रममा प्रदेश सांसदलाई निषेधको घोषणा गरेको छ। सोमबार पत्रकार सम्मेलन गर्दै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले प्रदेश सभामा कोशी नामको पक्षमा मतदान गर्ने सांसदलाई सार्वजनिक कार्यक्रममा सहभागी नगराउन र गराएमा प्रतिरोध गर्ने घोषणा गरेको छ। प्रदेशको नाम कोशी मेटाउन र हटाउन पनि आन्दोलनरत पक्षले माग गरेका छन्। कोशी नामको लेटर प्याड छाप नचलाउन कार्यालय प्रमुख कर्मचारीहरूलाई अनुरोध गर्ने, नमानेमा स्पष्टीकरणको कारवाही अघि बढाइनेछ संयुक्त संघर्ष समितिले भनेको छ। समितिले हिजो पनि विराटनगरमा आमसभा गरेको थियो। सभामा प्रदेशका विभिन्न जिल्लाबाट सहभागीहरू भेला भएका थिए। सो सभामा सहभागीहरूले पाथिभरामा केबल कार निर्माणको समेत विरोध जनाएका छन्। आन्दोलनमा विभिन्न जातीय संस्थाको ब्यानरसहित प्रदर्शनकारी उपस्थित भएका थिए। पहिचान पक्षधरको आन्दोलन पुनः सुरु भएपछि विराटनगरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यसअघिको आन्दोलन पनि शान्तिपूर्ण हुने भनिए तापनि तोडफोड भएको थियो। कोशी प्रदेश सभाले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेको थियो। कोशी नामको पक्षमा एमाले, कांग्रेस, माओवादी र राप्रपाका प्रदेशसभा सदस्यहरू उभिएका थिए। प्रदेशको नाम कोशीको पक्षमा उभिएका प्रदेशसभा सदस्यहरूलाई पहिचान पक्षधरहरूले बहिष्कार गर्दै उनीहरू सहभागी कार्यक्रममा अवरोध गर्दै आएका थिए। अवरोधका कारण पटक पटक प्रहरी समक्ष झडप हुँदै आएको थियो। प्रहरीसँगको झडपमा एकजनाको मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। प्रदेशको नामाकरणको विवादपछि सरकार र पहिचान पक्षधरहरू बीचमा पटक पटक वार्ता भएको थियो। तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँग सहमति भएपछि पहिचान पक्षधरहरूले शान्तिपूर्ण गतिविधि गर्ने बताएका थिए। शान्तिपूर्ण आन्दोलन गर्दै आएका पहिचान पक्षधरहरूले पुनः प्रदेशसभा सदस्यहरूलाई सार्वजनिक कार्यक्रममा नै निषेधको घोषणा गरेका छन्।